कर्णाली शिवराज भनेपछि कर्णाली भन्ने बित्तिकै तपाईँको चाहिँ लगातार एउटा निरन्तरता देखिन्छ नि त। दुईचोटि कर्णाली एसबिजलाई च्याम्पियन बनाउनु भयो, अहिले कर्णाली शिवराजमा चाहिँ फेरि ग्लोरी अफ कर्णाली भनेर तपाईँलाई चाहिँ आबद्ध गर्नुभएको छ। कसरी के भनेर तपाईँलाई प्रस्ताव आयो भन्नुहोस् त?
हजुर, अब मेन्स टिममा पनि ग्लोरी अफ कर्णाली हुन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। दाइहरूले अब कर्णाली एसपिसबाट अब वुमेन्समा दुईचोटि जितिसकेको छ, अब मेन्सहरूलाई पनि सपोर्ट गर्नुपर्छ, हामीसँगै हुनुपर्छ भनेर अनि गर्नुभएको थियो।
अब कोर्टमा हुँदा त एउटा दबाब हुन्थ्यो होइन, तपाईँ मार्की पनि हुनुहुन्थ्यो, क्याप्टेन पनि हुनुहुन्थ्यो, टिमलाई जिताउने एउटा प्रेसर हुन्थ्यो। अब कोर्टभन्दा बाहिर बसेर फेरि टिमको चाहिँ हौसला बढाउनु पऱ्यो, अब त्यो बेलामा चाहिँ कस्तो हुन्छ होला?
हजुर, अब आफूलाई अब खेल्न त मन लाग्छ होला, तर बाहिर बसेर अब सपोर्ट गरे नै जित राम्रो होस् भनेर।
अब कर्णालीले महिला लिग जितेको कारणले पुरुषले पनि जित्छ होला भन्ने आशा त पक्कै गरिन्छ होला।
हजुर, आशा छ, अब राम्रो पर्फर्मेन्स गर्नुहुन्छ होला। अब पर्सि प्लेयर अक्सन छ, कस्तो कस्तो प्लेयर पर्नुहुन्छ भने त्यही दिन थाहा हुन्छ। अनि हजुर।
हस्, धन्यवाद।